पपुलर कन्टेन्ट क्रिएटरसँग जोड्दै अनमोल केसी, प्रदीपले गरे नयाँ फिल्मको घोषणा र नायक पल शाहले तहल्का मचाउँदै लगायतका फिल्मी दुनियाँका नयाँ ताजा खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, तपाई कुन हिरोको फिल्मको पर्खाइमा हुनुहुन्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र नायक अनमोल केसीको लागि यो भिडियोलाई एक लाइक गर्नुहोला। अनि यस्तै ताजा खबर र अपडेटको लागि फिल्मी खोजलाई आजै सब्स्क्राइब गर्नुहोला। आमिर खानसँग चलचित्र खेलिसकेका प्रदीप रावतको नेपाली चलचित्रमा कमब्याक पलको बुबा बन्ने। तेलुगु, हिन्दी र तमिलका अभिनेता प्रदीप रावत नेपाली फिल्म आबाट आमामा अनुबन्ध भएका छन्। चन्द्र पन्तको निर्देशनमा बन्न लागेको यस फिल्ममा उनी अनुबन्ध भएका हुन्। यस फिल्ममा मुख्य अभिनयको रूपमा नायक पल शाह रहेका छन्। दर्शकवृन्द, नायक पल शाहको यो फिल्म हिट होला कि फ्लप होला? कृपया कमेन्ट गर्नुहोला। अनमोल गर्दैछन् बाटुलो जुन ग्रामीण भूमिकामा देखिँदै होम प्रोडक्सनको फिल्ममा काम गर्न लागेका नायक अनमोल केसी आफ्नो भूमिकालाई लिएर उत्साहित छन्। भुवन केसीको निर्देशनमा तयार हुन लागेको फिल्मको छायाङ्कन केही दिनमै सुरु हुनेछ। पहिलो चरणको छायाङ्कन एक साता गरेपछि निर्माण पक्षले भदौमा बाँकी छायाङ्कन गर्नेछ। निता ढुङ्गानाले 2 करोड बजेटको 1 2 3 र 2 करोड 10 लाख बजेटको सुख दुःख बनाउने। जेठ महिनामा चलचित्र विकास बोर्डले 36वटा फिल्मलाई निर्माण अनुमति प्रदान गरेको छ। बोर्डका अनुसार निता ढुङ्गानाले 2 करोड बजेटमा 1 2 3 र 2 करोड 10 लाख बजेटमा सुख दुःख निर्माण गर्नेछिन्। नेपाली फिल्म जहाजैमा मा फिलिपिनो अभिनेत्री रजेल इचिमिया अनुबन्ध। निर्माण तयारीमा रहेको नेपाली फिल्म जहाजैमा मा विदेशी अभिनेत्रीले अभिनय गर्ने पक्का भएको छ। जापानमा रहेर त्यहाँका फिल्म र सिरिजमा अभिनय गर्दै आइरहेकी फिलिपिनो अभिनेत्री रजेल इचिमियालाई देख्न पाइने भएको हो। झिङ्गेदाउ 2 मा केकी र आँचल शर्मा दोहोरिने। झिङ्गेदाउ 2 बनाउन निर्देशक ज्ञानेन्द्र देउजा तयारीमा जुटेका छन् र केकी अधिकारी, आँचल शर्मा लगायत अघिल्लो भागका कलाकार दोहोरिने पक्का भएको छ। सिक्वेलमा नयाँ कलाकार भित्राउने प्रयास भइरहेको छ र फिल्म ग्रामीण परिवेशमै निर्माण गरिनेछ। बाटुलो जुनमा अनमोलको जोडी प्रिन्सी खतिवडा। अनमोल केसीको नयाँ फिल्म बाटुलो जुनमा अब प्रिन्सी खतिवडाको ग्रान्ड डेब्यू हुने भएको छ। 60+ नेपाली तथा हिन्दी म्युजिक भिडियो खेलिसकेकी प्रिन्सी खतिवडा अब फिल्म बाटुलो जुनमा अनमोलसँग रोमान्स गर्ने भएकी छिन्। जन्ते बाख्रोको ग्रस कलेक्सन 32 लाख मात्रै। फिल्मले हालसम्म 32 लाख ग्रस कलेक्सन गरेको छ, जसबाट निर्माताको हातमा करिब 10 लाख पर्ने देखिन्छ। फिल्म अझै हलमा चलिरहेको भए पनि व्यापारिक गति सुस्त देखिएको छ र अन्तिम ग्रस 50 लाख भन्दा तल रहने अनुमान गरिएको छ। सुदर्शन थापाले प्रदीप खड्कालाई लिएर शुभ विवाह बनाउँदै निर्देशक सुदर्शन थापा र अभिनेता प्रदीप खड्काले प्रेमगीतपछि फेरि सहकार्य गर्न लागेका छन्। सुदर्शनले चलचित्र विकास बोर्डमा शुभ विवाह शीर्षकमा फिल्म दर्ता गराएका छन्, जसमा प्रदीप मुख्य कलाकार हुनेछन्। यसअघि पनि 3 जना निर्देशकले यही शीर्षकमा फिल्म बनाउन खोजे पनि असफल भएका थिए। अहिले प्रदीपको जोडी कससँग बाँधिने भन्ने खुलेको छैन। मिडियाले चिपिएको कुरा उचाल्यो, अब काममै ध्यान दिन्छु सुरक्षा पन्त। पूर्व राजा र उनको पारिवारिक सदस्यहरूको बारेमा बोलेर विवादमा तानिएकी सुरक्षा पन्तले मिडियाले कुरा बल्झायो भन्दै दुखेसो पोखिन्। अब अन्तर्वार्ता होइन, स्क्रिप्टमै फोकस गर्ने पनि उनले बताइन्। दर्शकवृन्द, यो बारे तपाईँको राय के छ अनि कुन चलचित्रको पर्खाइमा तपाईँहरू हुनुहुन्छ? कृपया कमेन्टमा कमेन्ट गर्नुहोला।